जय शम्भु। तपाईहरुलाई ज्योतिष ज्ञान युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। हामीहरू यो भिडियो सिरिजमा जन्म कुण्डली अथवा चिना हेर्न सिकिरहेको छौँ। चिना हेर्नको लागि हामीले जान्नुपर्ने अर्को महत्त्वपूर्ण कुरा हो चिनाको विभिन्न भावहरू र त्यसको कारक ग्रहहरू। जन्म कुण्डलीको प्रथम भाव अथवा लग्न भावको कारक ग्रह सूर्य हुन्छ। हामीले प्रथम भावबाट व्यक्तित्व, स्वस्थता अनि शारीरिक बनावट, जीवनको सुरुवातको कुराहरू हेर्छौँ। त्यसैगरी कुण्डलीको दोस्रो भावलाई चाहिँ हामीले धन भाव पनि भन्छौँ। यसको कारक चाहिँ बृहस्पति गुरु हुन्छ। दोस्रो भावबाट चाहिँ धन, सम्पत्ति, बोली हैन, परिवार, आर्थिक स्थितिहरू हेर्ने गर्छौँ। कुण्डलीको तेस्रो भावलाई हामीले साहस भाव भन्छौँ। यसको कारक मङ्गल ग्रह हुन्छ। तेस्रो भागबाट साहस, सङ्घर्ष, साना भाइ बहिनी, यात्रा अनि सूचना सञ्चारहरू हेर्ने गर्छौँ। कुण्डलीको चौथो भावलाई सुख भाव भनिन्छ। यसको कारक चाहिँ चन्द्रमा हुन्छ र हामीले चौथो भावबाट आमा, घर, सुख, सम्पत्ति, आन्तरिक शान्ति अथवा मनको शान्ति आदि हेर्ने गर्छौँ। कुण्डलीको पाँचौँ भावलाई सन्तान भाव भनिन्छ र पाँचौँ भावको कारक बृहस्पति ग्रह र हामीले पाँचौँ भावबाट चाहिँ सन्तान, शिक्षा, रचनात्मक कला हैन, प्रेम, अब जुवा तास, स्टक मार्केट यसमा हेर्ने गर्छौँ। कुण्डलीको छैठौँ भावलाई रिपु भाव अथवा शत्रु भाव भनिन्छ। यसको कारक ग्रह चाहिँ मङ्गल र शनि हुन्छ र हामीले छैठौँ भावबाट रोग, शत्रु, सेवा, ऋण, कानुनी मामला, कानुनी झन्झटहरू हेर्ने गर्छौँ। कुण्डलीको सप्तम भावलाई विवाह भाव पनि भनिन्छ। यसको कारक चाहिँ शुक्र र बृहस्पति हुन्छ। सातौँ भावबाट चाहिँ विवाह, साझेदारी, बिजनेस, व्यापार, प्रेम सम्बन्ध आदि हेर्छौँ। त्यसैगरी कुण्डलीको आठौँ भावलाई मृत्यु भाव पनि भनिन्छ। यसको कारक चाहिँ शनि ग्रह हुन्छ र आठौँ भावबाट हामीले मृत्यु, रहस्यमय जानकारी, आध्यात्मिकता, अचानक परिवर्तन हुने केही कुराहरू चाहिँ हामीले आठौँ भावबाट हेर्छौँ। कुण्डलीको नवौँ भावलाई भाग्य भाव भनिन्छ। यसको कारक बृहस्पति ग्रह हुन्छ। आठौँ भावबाट हामीले भाग्य, धर्म, दर्शन, उच्च शिक्षा, टाढा टाढाको यात्राहरू आदि हेर्छौँ। कुण्डलीको दशौँ भावलाई कर्म भाव भनिन्छ। यसको कारक तत्त्व चाहिँ सूर्य, शनि र बुध हुन्छ भने दशम भावबाट हामीले करियर हैन, आफ्नो पद प्रतिष्ठा, सामाजिक स्थिति र आफ्नो कामसँग सम्बन्धित चिजहरू, व्यापार हैन, अब प्रगति, उन्नति पनि हेर्न सकिन्छ। कुण्डलीको 11औं भावलाई लाभ भाव भनिन्छ। यसको कारक तत्त्व पनि बृहस्पति र हामीले 11औं भावबाट नाफा, आम्दानी, मित्र, आफ्नो इच्छा आकाङ्क्षाहरू कतिको पुरा हुन्छ, यस्तो कुराहरूलाई चाहिँ 11औं भावबाट हेरिन्छ। त्यसैगरी कुण्डलीको 12औं भावलाई चाहिँ मोक्ष भाव भनिन्छ। यसको कारक शनि ग्रह। 12औं भावबाट चाहिँ हामीले मोक्ष प्राप्ति हुने, विदेशमा सेटल हुने कुराहरू हैन, अब शत्रुहरूको कुराहरू, गुप्त शत्रुहरू, आध्यात्मिक जीवनहरू, सन्यासको कुराहरू गरी हेरिन्छ। अघि हामीले कुण्डलीको विभिन्न भाव र त्यसको कारक ग्रहहरूको बारेमा बुझ्यौँ। अब हामी कुन कुन ग्रहहरू कुन कुन भावको कारक हुन्छ बुझ्नेछौँ। सूर्य लग्न भाव अथवा प्रथम भाव, नवम भाव र दशम भावको स्थायी कारक हुन्छ। त्यसैगरी चन्द्रमा चाहिँ चतुर्थ भाव अथवा चौथो भावको कारक हुन्छ भने मङ्गल ग्रह चाहिँ तृतीय भाव र छैठौँ भावको कारक हुन्छ। बुध ग्रह दशम भावको कारक हुन्छ। बृहस्पति द्वितीय, पञ्चम र 11औं भावको कारक हुन्छ। त्यसैगरी शुक्र ग्रह चाहिँ सप्तम भावको कारक हुन्छ भने शनि ग्रह अष्टम र 12औं भावको कारक हुन्छ। हामीले कुण्डलीको विभिन्न भाव र त्यसको कारक ग्रहहरूको बारेमा किन पत्ता लगाउनु पर्छ भने, जस्तै हामीले जहिले पनि कुण्डली हेर्दाखेरि पहिलो त हामीले कुण्डलीको विभिन्न भावहरू हेर्छौँ, अनि त्यो भावमा कुन कुन ग्रह बसेको छ भनेर हेर्छौँ, अनि त्यसपछि त्यो भावमा कुन राशि बसेको छ, त्यसको स्वामीहरू कहाँ छन्, कतिको शुभ स्थानमा छन् भनेर हेर्छौँ भने, अनि त्यो भावमा चाहिँ कुनै ग्रहको दृष्टि राम्रो नराम्रो ग्रहको दृष्टि कस्तो परेको छ त्यो पनि हेरिन्छ। र त्यसपछि त्यो कुण्डलीको भावको मुख्य कारक ग्रह कुन हो त्यो पनि हामीले हेर्नुपर्छ। अब हामी कुन ग्रह कुन कुन चिजको कारक तत्त्व हुन्छ भनेर हेर्न जाँदैछौँ। सूर्य ग्रह चाहिँ पिता, सरकार अनि उच्च अधिकारी हैन, सरकारी कर्मचारी, आत्मा र इच्छा शक्तिको कारक हुन्छ। त्यसैगरी चन्द्रमा चाहिँ मा भनेको आमा, इमोसन हैन, कल्पना शक्ति, क्रिएटिभिटी हैन, अब जस्तै कथाकार, निबन्धकारहरू भयो, अनि मन, मानसिक स्थिति, मानसिक स्वास्थ्य हैन, अनि मनोबल, द्रव्य भनेको सम्पत्ति, अनि यात्रा, सुख शान्तिको कारक चाहिँ चन्द्रमा हुन्छ। त्यसैगरी मंगल ग्रह चाहिँ साहस, ऊर्जा, पराक्रम, सेना, भूमि, यसले चाहिँ मेडिकल सर्जरी लाइनतिरको पनि यसमा हुन्छ, मेडिकल लाइनतिर पनि। अनि मंगल चाहिँ भाइ बहिनीको पनि कारक हुन्छ। त्यसै गरी बुध ग्रह चाहिँ बुद्धि, विवेक अनि बोली बाणी हैन, वाद विवाद क्षमता, व्यापार, तार्किक शक्तिको कारक चाहिँ बुध ग्रह हुने गर्छ। त्यसै गरी गुरु चाहिँ बृहस्पति ज्ञान हैन, शिक्षा, भाग्य, धर्म, उच्च शिक्षा, दैवी ज्ञान हैन, अनि पति, यसको कारक चाहिँ गुरु बृहस्पति हुने गर्छ। र बृहस्पति बलियो भएको मान्छे, बृहस्पति चाहिँ उच्च स्थानमा भएको मान्छेले चाहिँ अब अलिकति धार्मिक मान्छे हुने भयो, ज्ञान सम्बन्धीको कामहरू गर्दा राम्रो हुने भयो हैन, उसलाई दैवी शक्तिहरू, दैवी ज्ञानहरू पनि अलिअलि प्राप्त हुन सक्छ। गुरु उच्च भएको मान्छे अथवा गुरुको राम्रो ठाउँमा दृष्टि परेको मान्छे, गुरु शुभ भएको, गुरु बलियो छ भने चाहिँ त्यो मान्छे अलिकति भाग्यमानी पनि हुन्छ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यसै गरी शुक्र चाहिँ भौतिक सुख सुविधा, विलासी जीवन हैन, यस आराम, अब घर, राम्रो घर, गाडीहरूको कुराहरू भयो। अर्को भनेको वैवाहिक सुख अनि भोग विलासा, शोहरत भनेको फेमस हुन्छ। अब शुक्र ग्रह चाहिँ एकदम बलियो उच्च स्थानमा हुने मान्छे, राम्रो हुने मान्छे चाहिँ एकदम फेमस हुने गर्छन्। अब यो कलाकारहरू, स्टारहरू, फिल्म स्टार हैन, ठुल्ठुलो अब सङ्गीतकारहरू, सिङ्गरहरू चाहिँ प्रायः जसो शुक्र स्ट्रङ भएको मान्छेहरू भइरहेको हामी देख्छौँ। प्रतिभा पनि हुन्छ शुक्र उच्च भएको मान्छेमा, अनि सौन्दर्य हुन्छन्। जस्तै तपाईँले एउटा कलाकारमा एउटा फिल्म स्टार हुन अथवा एउटा गायक हुन के चाहियो? कला चाहियो, प्रतिभा चाहियो, सौन्दर्य चाहियो। यो चाहिँ शुक्र उच्च भएको मान्छेमा यस्तो चाहिँ देखिन्छ। अनि त्यो अलिकति रोमान्टिक टाइपको मान्छेहरू हुने हैन, अनि काम वासनायुक्त हुने, अब फेसन डिजाइनरमा पनि यिनीहरूको राम्रो हात देखिन्छ। शुक्रबाट पत्नी गृह पनि हेर्ने गरिन्छ। त्यसै गरी शनि ग्रहबाट चाहिँ हामीले अनुशासनहरू, जिम्मेदारी, चुनौतीहरू हैन, अब दीर्घायु मान्छेको आयुसँग सम्बन्धित कुराहरू भयो, सहन शक्ति, अनि त्यसपछि दैनिकी अब ज्याला श्रमिकको कुराहरू, तेल पेट्रोलको कुराहरू चाहिँ अब शनि स्ट्रङ भएको मान्छेले चाहिँ तेल पेट्रोल कोइलाको व्यापार गऱ्यो भने राम्रो हुन्छ भनिन्छ भने अब यसमा विभिन्न प्रतिबन्धित चिजको व्यापार गर्ने हैन, लागु औषध कारोबारहरू जस्तो कुराहरू गर्ने, त्यस्तो कुरा नराम्रो कुराहरू पनि शनि ग्रहमा धेरै जोडेर आउँछ। चुनौती यस्तो कुराहरू पनि शनि ग्रहमा धेरै जोडेर आउँछ। अब हामी भिडियोमा प्रत्येक भावमा कारक ग्रहले के के फल दिन्छ भनेर बुझ्न जाँदैछौँ। अनि तपाईहरूले यो कुरा पनि बुझ्नुपर्ने हुन्छ कि जन्म कुण्डलीको चाहिँ कारक भावमा त्यही ग्रह बसेको छ भने त्यसले शुभ फल दिन्छ। लग्नमा अथवा प्रथम भावमा चाहिँ सूर्य ग्रह भनेको शरीरको बनोट, हड्डी र आत्माको कारक हुन्छ भने चन्द्रमा चाहिँ शरीरमा पानी र रगतको कारक हुने गर्दछ। त्यसै गरी कुण्डलीको द्वितीय भागमा बृहस्पति चाहिँ धनको कारक हुन्छ। यदि द्वितीय भावमा बृहस्पति शुभ भएर बसेको छ भने त्यसले मान्छेलाई धेरै धन आर्जन गर्न मद्दत गर्छ। त्यसै गरी द्वितीय भागमा बुध चाहिँ बोलीको कारक हुन्छ र यसले मान्छेको मधुर बोली, राम्रो बोली हुन्छ यदि बुध त्यहाँ बसेको छ भने। त्यसै गरी शुक्र चाहिँ भोजनमा स्वादको कारक हुन्छ हैन, त्यहाँ शुक्र बस्यो भने राम्रो हुने भयो। र शनि चाहिँ दाहिने आँखाको ज्योतिको कारक हुन्छ भने चन्द्रमा खाने पदार्थ र भोजनको कारक हुन्छ। कुण्डलीको तृतीय भागमा मङ्गल चाहिँ बल, शक्ति, पराक्रम, भाइ मित्रको कारक हुन्छ। अब तपाईले के बुझ्न सक्नु भने तृतीय भागमा मङ्गल बसेको छ भने त्यो मान्छे पराक्रमी हुन्छ, शक्तिशाली हुन्छ हैन, भाइ र मित्रहरूले त्यसलाई साथ सहयोग दिन्छन् भनेर पनि बुझ्न सक्नुहुन्छ। त्यो चाहिँ शुभ भएर बसेको हुनु पर्यो। त्यसै गरी तृतीय भावमा बुध चाहिँ शरीरमा सूचना र सञ्चारको कारक हुन्छ भने शनि नशा, रक्त सञ्चारको कारक हुन्छ। कुण्डलीको चौथो भावमा चन्द्रमा मनको सुख, शान्ति, माता, पानीको कारक हुन्छ भने मङ्गल चाहिँ भूमि र भवनको कारक हुन्छ। त्यसै गरी शुक्र भौतिक सुख, सवारी साधनको कारक हुन्छ भने बुध प्राथमिक शिक्षाको कारक हुन्छ। र शनि चाहिँ यदि चौथो भावमा बसेको छ भने कृषि, खेती, पशुपालन, चौपायाहरूको कारक हुन सक्छ। कुण्डलीको पाँचौं भावमा चाहिँ बृहस्पति ज्ञान, विद्या, सन्तान, प्रेम र भावनाको कारक हुन्छ भने कुण्डलीको पाँचौं भावमा बुध ग्रह चाहिँ विद्या, बुद्धि, सिप, कला र स्मरण शक्तिको कारक हुने गर्दछ। त्यसै गरी कुण्डलीको छैठौं भावमा मङ्गल ग्रह चाहिँ लडाईँ, झगडा, शत्रु विजयको कारक बन्छ भने बुध मामा, मावली, छालाको कारक बन्छ। त्यसै गरी शनि चाहिँ रोग, ऋण र शत्रुको कारक बन्ने गर्दछ। कुण्डलीको सातौं भागमा शुक्र ग्रह पुरुषको लागि पत्नीबाट सुखको कारक बन्छ भने बृहस्पति ग्रह चाहिँ महिलाको लागि पुरुषबाट अथवा पतिबाट सुखको कारक बन्ने गर्दछ। कुण्डलीको आठौं भावमा शनि ग्रह चाहिँ दीर्घायुको कारक बन्छ भने मङ्गल ग्रह चाहिँ घाउ, चोट र दुर्घटनाको कारक बन्दछ। बृहस्पति चाहिँ महिलाको लागि सौभाग्यको कारक पनि बन्छ अष्टम भावमा। नवम भावमा चाहिँ सूर्य पिताको कारक हुन्छ, बृहस्पति चाहिँ धर्म, कर्म, दान पुण्य र भाग्यको कारक हुन्छ। कुण्डलीको दशम भागमा शनि चाहिँ कर्म, पेसा, नोकरी दिलाउने कारक हुन्छ भने सूर्य राज्यको, सरकारको, प्रशासनको कारक हुन्छ। त्यसैगरी बुध चाहिँ बुद्धिको, व्यापारको र सिपको कारक हुने गर्दछ। कुण्डलीको 11औं भावमा बृहस्पति आम्दानी, नाफा र वृद्धिको कारक हुन्छ भने शुक्र भौतिक सुख प्राप्ति, आनन्द र रमाइलोको कारक हुन्छ। त्यसैगरी कुण्डलीको 12औं भावमा शनि ग्रह चाहिँ खर्च, हानि, जेल, बन्धनको कारण हुन्छ भने मङ्गल चाहिँ औषधि, अस्पतालको खर्चको कारक हुन्छ। शुक्र शय्या, ओछ्यान र रमाइलो र आनन्दको कारक हुन्छ भने चन्द्रमा देब्रे आँखाको कारक हुन्छ। र कुण्डलीको 12औं भावमा राहु चाहिँ घरबाट टाढा हुने योग, विदेश यात्राको योग, विदेशमा सेटल हुने योगको कारक हुन्छ। र केतु चाहिँ वैराग्यता, हैन, सन्यास, मोक्षको जीवन अथवा मृत्युपछिको मोक्ष, विरक्तिको कारक बन्ने गर्छ 12औं भावमा। तपाईहरूलाई भिडियो मन पर्यो र भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक र कमेन्ट गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने पनि कमेन्टमा दिन सक्नुहुनेछ। आगामी दिनमा यस्तै कुराहरू अरू पनि सिक्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र हाम्रो यो युट्युब च्यानलको तपाईले यसरी यो होममा गएर यहाँ प्लेलिस्टमा जानुभयो भने चाहिँ यसमा हाम्रो दुईटा प्लेलिस्टहरू छ हैन। एउटा जन्म कुण्डली कसरी हेर्ने ज्योतिष ज्ञान नेपालीमा भन्ने चाहिँ यसमा चाहिँ हामीले सबै भिडियो पार्ट 1 देखिको क्रमशः राख्दै आएको छौँ, यो हेर्न सक्नुहुन्छ। अनि चिना हेर्ने सजिलो तरिका भन्ने चाहिँ सानसानो छोटो छोटो भिडियोहरू छ, तपाईहरूले चाहिँ हाम्रो च्यानलको यो प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ र यसबाट तपाईँले कसरी कुण्डली हेर्ने भनेर डिटेलमा अरू धेरै सिक्न सक्नुहुन्छ। आजको भिडियो पुरै हेरिदिनु भएकोमा तपाईहरूलाई हार्दिक धन्यवाद। आगामी दिनमा फेरि पनि यस्तै भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरू सबैमा बनिरहोस्। जाने बेला सबले कमेन्टमा बम बम भोले भनेर जानुहोला, भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भु, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।